Hello, Jai Masih. Greetings to you in the name of our Lord and Savior Jesus Christ. प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँ सबैलाई म जय मसीह अनि शालोम भन्न चाहन्छु। So, I hope you have been going through the last 3-4 episodes on biblical finance. म विश्वास गर्दछु तपाईँहरू विगतको तिन चारवटा एपिसोडहरू अर्थनीति, बाइबलीय अर्थनीति बारेमा तपाईँहरू यसमा सबै एपिसोडहरू हेरिरहनु भएको छ भनेर म विश्वास गर्दछु। Now, why I'm telling you this again and again? मैले तपाईँहरूलाई यो हरेक एपिसोडमा किन घरिघरि घरिघरि भनिरहेको छु भने, if you listen to just one teaching on any subject of any preacher, कारण यदि तपाईँ र हामीले कुनै पनि प्रभुका दास या दासीको प्रचारको एउटा भागलाई मात्र सुन्यौँ भने, we might come to wrong conclusions, wrong understandings. कारण हामीले एउटा भागलाई मात्र हेऱ्यौँ भने हामी धेरैपल्ट उल्टा बुझाइ या भन्यो भने उल्टा बुझाइ मात्र होइन, उल्टा निर्णय या उल्टा निर्णयमा पनि हामी आइपुग्छौँ, जसले गर्दा आज हाम्रो जीवनमा क्षति पुग्न सक्छ। We might come to such a decision which is opposite to the word of God. यहाँसम्म कतिवटा हाम्रो निर्णयहरू परमेश्वरको वचनको ठिकै उल्टा हुन सक्छ, because of which we will be missing a life of blessing that He wants you to live while you're on earth. जसको कारणले गर्दा तपाईँ र म चाहिँ जुन किसिमको एउटा आशिषमय जीवन जिवोस् यो संसारमा हुँदो, त्यो उहाँको इच्छा चाहिँ हाम्रो जीवनमा पुरा नहुन सक्छ। When we talk about subjects, especially like finance, we really hesitate. तपाईँलाई थाहा छ, हामी जब यस्ता विषयहरूमा चर्चा गर्दछौँ, विशेष गरी अर्थनीतिहरूमा, हामी हिचकिचावट गर्ने गर्दछौँ। And it is so true for pastors not to talk about it because they feel the congregations, the church people, the believers might point fingers at them or misjudge them. अनि विशेष गरी हाम्रा पास्टर बुवाहरूले यो अर्थनीति विषयमा धेर शिक्षा दिन चाहँदैनन् अनि बोल्न चाहँदैनन्, कारण उनीहरूले सम्झिन्छन् आफ्ना मण्डलीकाहरूले उनीहरूलाई औँल्याउने छन्, दोष देखाउने छन् या झुटो भनौँ या भुल निर्णयहरू उहाँहरूलाई न्याय गर्ने छन् भनेर। But let me tell you, if you are a leader of the church listening, त म यो तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ एउटा कुनै पनि मण्डलीको अगुवा हुनुहुन्छ, यो वचन सुनिरहनु भएको छ, if you want the kingdom of God to go ahead powerfully, यदि तपाईँ चाहनुहुन्छ परमेश्वरको राज्य चाहिँ शक्तिको साथमा अगाडि बढेको होस् भनेर, if you want the causes of the kingdom to be supported, यदि तपाईँ चाहनुहुन्छ कि परमेश्वरको राज्यलाई बढाउन सक्ने विभिन्न योजनाहरूलाई सहायता पुगेको होस् भनेर, and if you and your church members want to live a blessed Christian life, अनि यदि तपाईँ अनि तपाईँका मण्डलीकाहरू एउटा आशिषित इसाई जीवन जिउन चाहनुहुन्छ भने, leaders, you must teach your church on Bible, on biblical finance. लिडर्सहरू, तपाईँलाई म यो भन्न चाहन्छु, तपाईँ र मैले आफ्ना मण्डलीलाई बाइबलीय तौरमा अर्थनीति विषयमा सिकाउन यो नितान्त आवश्यक छ। एन्ड डियर बिलिभर्स, अनि प्रिय विश्वासी दाजुभाइ दिदीबहिनी हो, you must support the things of the kingdom. तपाईँहरूले परमेश्वरको राज्यको कुरोहरूलाई हात बढाउनु पर्छ। You must support your leaders. तपाईँहरूले आफ्नो अगुवाहरूलाई सहायता गर्न पर्छ। Because in doing so, यो जब तपाईँले गर्नुहुन्छ, first of all, God is well pleased with you. प्रथम त परमेश्वर नै तपाईँसँग अति नै आनन्दित, खुसी हुनुहुन्छ। Secondly, God will be using you as a source of resource for His kingdom. दोस्रो चाहिँ उहाँले तपाईँलाई उहाँको राज्यको स्रोतको एउटा स्रोतको रूपमा मुहानको रूपमा तपाईँलाई चलाइरहनु भएको हुन्छ। So when you give, you are sowing. त्यही गर्दा जब तपाईँले दिनुहुन्छ, तपाईँले छरिरहनु भएको छ। कटनी उहाँले दिनुभएको समय र ऋतु अनुसार हुँदछ विभिन्न प्रकारले। And the harvest is going to happen in His seasons, in His time, as He gives you in different ways. So last episode, I was touching upon giving in the Old Testament. अस्तिको एपिसोडमा चाहिँ मैले तपाईँहरूसँग पुरानो नियममा दिनु भन्ने कुरोलाई मैले तपाईँहरूको अगाडि राखिरहेको थिएँ। So what I was sharing with you was, if you and I, when we talk about giving, tithing in the Old Testament, it comes to almost 23.5% to even more. अनि पुरानो नियममा यदि आज हामीले दिने या दशवांश, प्रभुको अंशको कुरा गर्नु नै हो भने त 10% होइन रहेछ। टोटल उनीहरूले जति पैसा दिन्दथ्यो त्यो त या रकम जे जे पनि दिन्दथ्यो 23.5% या त्योभन्दा बेसी मात्रामा एउटा यहुदीले परमेश्वरलाई दिँदो रहेछ। But today I want to start with the Old Testament and continue with the New. तर आज म तपाईँहरूसँग पुरानो नियमलाई अलिकति छुएर त्यसलाई अलिकति त्यसमै अलिकति सिद्धाएर नयाँ नियमतिर अग्रसर हुन चाहन्छु। If you go to the book of Haggai chapter 1, 4 to 6, तपाईँ यदि हग्गाईको पुस्तक 1 अध्यायको 4 देखि 6 पदमा तपाईँ जानुभयो भने, here you find, like the book of Malachi, God is speaking to his people through Prophet Haggai. मलाकीको किताबमा जस्तै तपाईँले यहाँ के पाउनुहुन्छ भन्दा परमेश्वर परमप्रभु याहवे परमेश्वर आफ्नो जनहरूसँग हग्गाई अगमवक्ताद्वारा बोलिरहनु भएको छ। Now, as you know, I can't say everything, but a few important points I want to keep in front of you. सबै कुरो त म यति बेला तपाईँहरूको अगाडि राख्दै त भ्याउँदिनँ, तर इम्पोर्टेन्ट मुख्य कुरोहरू चाहिँ म राख्दै राख्दै जान्छु। From verses 4 to 6 is like this. God is saying, 4 देखि 6 पदमा प्रभु येशूले, परमेश्वरले भनौँ, यो कुरोहरू भनिरहनु भएको म यहाँनिर तपाईँको अगाडि म राख्दछु। And God said, अनि प्रभुले भन्नुभयो, "Is it time for you yourselves to dwell in your paneled houses and this temple to lie in ruins?" प्रभुले भन्नुभयो, के यो समय हो तिमीहरू आफू चाहिँ दामी दामी काठको, भनौँ न अहिलेको समयमा टलक्क परेको, टल्केको, भार्निस लगाएको असल घरहरूमा तिमीहरू चाहिँ बस्नु, तर मेरो मन्दिर चाहिँ भग्नावशेष अवस्थामा रहनु, के यो ठिक हो? Is it good that you dwell and you live in the best of best houses, but my house, the temple, is in ruins? तिमीहरू चाहिँ अति नै असल अनि असल घरहरूमा रहन चाहन्छौ अनि रहन्छौ, बस्छौ, तर मेरो मन्दिर चाहिँ भग्नावशेष भएको छ। Therefore the Lord says, consider your ways. त्यसले गर्दा परमप्रभु हुनुहुन्छ, तिमीहरूले राम्रो ध्यान लगाएर आफ्नो बाटो मार्गहरूलाई तिमीहरूले राम्रोसँग एकपल्ट फेरि सोच। You have sown much, but bring in little. त्यसले गर्दा प्रभु भन्नुहुन्छ, तिमीहरूले छर्नु त छर्छौ, धेरै दिँदैछौ होला, धेरै खर्च गर्दैछौ होला, रोपिरहेका छौ होला, तर धेरै कम्ती मात्रामा मात्र फसल भइरहेको छ। Why? You eat, but you do not have enough or you are never enough. तिमीहरू खान्दछौ, भोजन खान्दछौ, तर कहिले पनि पुग्दैन, अपुग अवस्थामा तिमीहरू रहन्दछौ। You drink, but you are not filled with drink. That means your thirst is not quenched. तिमीहरू पिउँदछौ, तर त्यो पिएको कुरोले तिमीहरूको तृष्णालाई मेटेको छैन। You clothe yourselves, but no one is warm. तिमीहरू राम्रो राम्रो लुगा त किनेर लाउँदछौ, र तिमीहरूले न्यानोपनलाई महसुस गर्न सकेका छैनौ। And he who earns wages earns wages to put it into a bag with holes. अनि परमप्रभुले भन्नुभयो, तिमीहरू कमाउँदछौ, तर कमाएको पैसा चाहिँ दुलो भएको थैलीमा, दुलो भएको पकेटमा हालेको जस्तो कहाँ बगिरहेको छ। कमाउँदैछौ तर बचाउन सकेका छैनौ। That's why the Lord says, "Consider your ways." त्यसले गर्दा परमप्रभुले भन्नुहुन्छ, तिमीहरूले के चाहिँ भुल गरेको छौ थाहा गर। I told you, so many people, as soon as we talk about certain things which they don't like, they say, "Oh, it's in the Old Testament." But let me tell you, the stories of the Old Testament, history repeats itself and it's happening even today. धेरैपल्ट मान्छेले जुन चाहिँ कुरो चाहिँ मन पराउँदैन, त्यो कुरा चाहिँ ए, यो त पुरानो नियमको भन्ने गरिहाल्छ नि। तर इतिहास जहिले पनि दोहोरिएको छ, दोहोरिएको छ, घरिघरि घटेको छ। And let me tell you what happened in the Old Testament is happening in a different way, in different names, in this present generation of the 21st century. तर जे कुरोहरू पनि घटेको छ पुरानो नियममा, विभिन्न कुरोहरू, त्यो सबै कुरो अहिलेको नयाँ युगमा, यो 21औँ शताब्दीमा विभिन्न नाउँमा, विभिन्न प्रकारले, विभिन्न तरिकाले त्यही कुरोहरू दोहोरिरहेको छ, दोहोरिरहेको छ। त्यसले गर्दा why were they going through such difficulties? प्रश्न आउँछ, किन चाहिँ उनीहरू यति साह्रो दुःखमय अवस्थाबाट गइरहेको छ? They were sowing. उनीहरूले नछरेको होइन, छर्दै थियो, but they were not reaping enough. तर छरेको अनुसार उनीहरूले पाएको थिएन फसल। Why is it that they were earning, but it was like as if money was going into pockets full of holes? किन चाहिँ उनीहरूले कमाइ त राखेको छ, तर दुलै दुलो परेको पकेटमा, थैलीमा हालेको जस्तो अवस्थामा किन रहेछ? Because right in the beginning in verse 6, Bible says, कारण 6 पदमै हाग्गै अगमवक्ताद्वारा बाइबलले भनेको छ, you, in today's words, I would say, you have become so selfish. आजको भाषामा भन्नु भने प्रभुले भन्नुहुँदैछ, तिमीहरू अति नै स्वार्थी भएका छौ। You think about your clothes only. तिमीहरू आफ्नो लुगाफाटा मात्र सोच्छौ। You think only about you and your family's kitchen as long as you all are full. प्रभुले भन्न चाहेको चाहिँ तिमीहरूले आफ्नो भुँडी, आफ्नो पेट र आफ्नो परिवारको पेट मात्र सोच्छौ। तिमीहरू अघायो भने भइहाल्यो भन्ने खालको। आफूले खायो भने, आफूले पियो भने ठिकै छ, अरूले जेसुकै गरोस्। If you are full, if you are filled, that's enough. No, it doesn't matter what others are eating or drinking. That's the reason God says, "Consider your ways." त्यही कारण परमेश्वरले भने, आफ्नो बाटो, आफ्नो तरिकाहरूलाई, आफूले के गरिरहेको छ राम्रो सोच। I would say the Israelites, whom we can compare with the believers of today, त्यो पुरानो नियमका इजरायलीहरू जसलाई हामीले यो नयाँ नियममा हामी विश्वासी इसाईहरूसँग तुलनात्मक ढङ्गमा तुलना गर्न सक्छौँ, they had become so selfish. उनीहरू यति साह्रो स्वार्थी भएको छ। And in the 21st century, we who call ourselves Christians, believers, we have become and we are leading so selfish lives. आज हामी 21औँ शताब्दीमा जसले आफूलाई विश्वासी भन्छौँ, इसाई भन्छौँ, हामी अति नै स्वार्थ भएका छौँ, हामी स्वार्थी भएका छौँ। Why were they going through all these problems of lack? किन चाहिँ उनीहरू यो अभावको कुरोहरूबाट गुज्रिरहेको थियो भन्दा चाहिँ, they never considered God's temple. कारण उनीहरूले परमेश्वरको मन्दिरप्रति कहिले पनि उनीहरूको हृदय या सोच थिएन। And temple of God here in Haggai, it corresponds to God's kingdom, the kingdom of God in the New Testament. गर्दा यो पुरानो नियममा हग्गाईको समयमा परमेश्वरको मन्दिर भन्नाले तुलनात्मक ढङ्गमा फेरि नयाँ नियममा यसलाई हामीले परमेश्वरको राज्य र यसको कार्यभारलाई हामी सम्झँदछौँ। Because according to the records in the Bible, कारण बाइबलमा भएका जति पनि लेखिएको रेकर्ड अनुसार, if you go to the book of Ezra chapter 3, 8 to 10, कारण एज्राको पुस्तक 3 अध्यायको 8देखि 10मा तपाईँ जानुभयो भने, almost 15 years back in the time of Ezra, the foundations of the temple had already been laid. But apart from that, there were no other structure. कारण हग्गाईले यो लेख्नभन्दा अगाडि, हग्गाईसँग परमेश्वर बोल्नुभन्दा अगाडि 15 वर्ष जस्तो अगाडि एज्राको 3 अध्यायमा तपाईँले पाउनुहुन्छ, मन्दिरको निम्ति उनीहरूले फाउन्डेसन भनौँ न, जग बसालिसकेका थिए, खाँबहरू लगाइसकेका थिए, pillars were already there. But there was no wall, there was no door, there was no window, there was no roof. तर त्यहाँनिर भित्ताहरू थिएन, दरवाजा थिएन, कुनै छाना भन्ने कुरो थिएन, खिड्की भन्ने कुरा थिएन। And that way, if they could not build a simple temple, do you think they were even giving towards the Levites? Do you think they were even giving towards the sacrifices? Do you think they were even keeping those three kinds of different tithes in their lives? अब सम्झिनुहोस् न, जग मात्र छ, खम्बा मात्र छ, अरू केही कुरो छैन भने, एउटा मन्दिरलाई धरी उनीहरूले पुरा गर्न सकेका छैन भने के उनीहरूले लेबीहरूको भाग दिइरहेका थिए होला? के उनीहरूले त्यति बेलाको बलिदानको निम्ति दिइरहेका थिए होला? त्यो तीन किसिमको विभिन्न किसिमका भनौँ दशांश या परमेश्वरको भागहरू दिइरहेका थिए होला? अवश्य दिएका थिएनन्। They had not given any tithes and offerings. उनीहरूले कुनै असल ढङ्गमा कुनै पनि दशांशहरू अनि भनौँ भेटीहरू दिएका थिएनन्। Therefore, Haggai had to shout to the people. He thundered on behalf of God. त्यसले गर्दा हग्गाई कराए, कराएर रिसाएर आफ्नो निम्ति होइन, परमेश्वरको तर्फबाट उसले यो बाणी इजरायलीहरूमाथि बोले। And do you know, when they had become selfish and not caring towards God's temple, what was the result? अनि तपाईँलाई थाहा छ, जब उनीहरूले स्वार्थ जीवन जिउन थाले, परमेश्वरको मन्दिरको निम्ति कुनै वास्ता र खाँचो राखेनन्, फलस्वरूप के भयो तपाईँलाई थाहा छ? The same chapter 7 to 11 says, त्यही कुरोको 7देखि 11ले भन्दछ। God says in 8, "Go and once more bring wood and rebuild the temple, that I may take pleasure and be glorified." परमेश्वरले भन्नुभयो, जाऊ तिमीहरू फेरि जङ्गलमा जाऊ, रुखहरू काट, भनौँ न अहिलेको भाषामा, खम्बाहरू ल्याऊ, तख्ताहरू ल्याऊ, मेरो मन्दिरलाई पुरा गर, ताकि त्यहाँनिर मेरो नाउँ उचालिएको होस्, मेरो नाउँ महिमित भएको होस्। In verse 9, Bible says, 9 पदमा बाइबलले भन्दछ, "You looked for much, but indeed it came to little." तिमीले धेरै कुरा आशाहरू गर्यौ, तर थोरै थोरै मात्र पाइरहेको छौ। And whatever you brought home, I blew it away. अनि जे कुरा तिमीले घरमा कमाएर ल्याएका थियौ, फु, मैले फुकेर सबै भन्ने हो भने उडाइदिएँ। Why? किन? Because of my house that is in ruins, while every one of you run to his own house. अनि प्रभुले भन्नुभयो, मैले यो तिमीहरूको कमाइमाथि मैले किन फुकिदिएँ, मैले किन उडाइदिएँ? Why did I blow upon what you had brought in? Why? Because you only look after yourselves and your houses and your concerns, but you are never concerned with the things of God. कारण परमेश्वरले भनिरहनु भएको थियो, मैले तिमीहरूको कमाइहरूमा मैले किन फुकेर उडाइदिएँ, किन चुहुनु दिएँ, मैले किन जोगारी दिएन, मैले किन सुरक्षा दिइनँ? Why is it that I did not protect what you had earned? Because you never had a heart for the things of God. कारण तिमीहरूले आफ्नो निम्ति मात्र सोच्यौ, आफ्नो घर, आफ्नो परिवार, आफ्नो पेट, आफ्नो वस्त्र, आफू आफू, म म म भनेर मात्र स्वार्थमा जिउन थाल्यौ। तिमीहरूले परमेश्वरको राज्यको निम्ति सोचेनौ।
परमेश्वरको राज्यको कुरोहरूमा तिमीले कहिले पनि दिएनौ, हात बढाएनौ। That's why God says, I blew it away. त्यही गर्दा प्रभुले भन्नुहुन्छ, तिमीले अलिकति थोरै कमाएको कुरालाई पनि मैले फुकिदिएँ, भुस जस्तै मैले फुकिदिएँ। And verse 10 says, अनि 10 पदले भनेको छ, the heavens above you withhold the dew and the earth withholds its fruit. अनि बाइबलले भनेको छ, तिमीहरूले मेरो राज्यमा नौबत दिँदैनौ। That means what के भएको रहेछ भन्दा चाहिँ पानी परेको छैन रहेछ, शीत परेको छैन। त्यो गर्दा धरतीमा के भएको छ? फल फल्न सकेको छैन। एउटा उजारपन, there's barrenness on this earth. त्यहाँनिर उजारपन थियो। There is no fruitfulness. त्यहाँ कुनै फल लाग्ने फलवन्त कुरो भन्ने कुरो छैन। That means there is no blessing. Fruitfulness means blessing. फलवन्त हुनु भनेको मतलबै आशिषित हुनु हो। Why were they not fruitful? Why was there drought in the land? किन उनीहरूले फल फलाउन सकेका थिएन भन्नुहोस् त? अब किन चाहिँ त्यहाँनिर बाँझोपन र अनिकाल लागिरहेको छ? Because God's people had become selfish. कारण परमेश्वरका जनहरू स्वार्थी भएका थिए। They thought only about themselves. उनीहरूले आफ्नो निम्ति मात्र सोच्दथे। Their temple, because in the Old Testament, temple means God, God's presence, things about God and His kingdom. कारण पुरानो नियममा प्रभुको मन्दिर भन्नाले यसले परमेश्वरलाई जनाउँदछ, परमेश्वरको उपस्थितिलाई जनाउँदछ, परमेश्वरको राज्यको कामहरूलाई जनाउँदछ। They had no interest. त्यसमा उनीहरूको कुनै मनै थिएन। So God said, if you are not interested in my kingdom, why should I be interested in what you are doing? अन्त ठाडो भाषामा भन्नु हो भने प्रभुले भन्नु परेको यस्तो मात्र यस्तो बुझिन्छ, जब तिमीहरूले म र मेरो राज्यको कुरोमा मनै दिँदैनौ, धनै दिँदैनौ भने म तिमीहरूको आफ्नो तिमीहरूको योजनामा म किन मन दिन चाहन्नु, होइन? त्यस्तै कुरो हामी यहाँनिर बुझ्छौँ नि। So finally, after Haggai spoke these things, अनि अन्तमा जब हग्गाईले यो कुराहरू उनीहरूलाई जोडतोडले भने, and when they understood why they were not under the blessing, that means if you're not under the blessing, there is a curse. अनि जब हग्गाईको समयका इजरायलीहरूले जब बुझे उनीहरू किन चाहिँ आशिषको झरी मुनि छैन रहेछन् भनेर। आशिष नहुनु भनेको मतलब के हो? मतलब श्रापको जीवन जिउनु हो। So when they fulfilled the kingdom cause, तर जब उनीहरूले बुझेर राज्यको, परमेश्वरको राज्यको कुरालाई जब उनीहरूले पुरा गरे, you know what happened? तब थाहा छ के भयो? Let's go to Haggai chapter 2 verse 9 following. हग्गाईको 2 को 9 देखि तपाईँले हेर्नुहोस्। The Bible says, अनि बाइबलमा परमेश्वरको वचन भन्छ, in 8 we know God said silver and gold is mine. कारण 8 पदमा याद छ परमेश्वरले भनिसक्नु भएको छ सुन र चाँदी मेरो नै हो भनेर, सुन र चाँदी मेरो नै हो। In verse 9 he says, the glory of this latter temple shall be greater than the former, says the Lord of hosts, and in this place I will give peace. अनि प्रभुले भन्नुभयो अब पहिलो मन्दिरभन्दा, पहिलो घरभन्दा यो पछिल्लो घर, पछिल्लो मन्दिरको महिमा चाहिँ अझै महान हुनेछ अनि म अब मेरो शान्ति दिनेछु। And if you read from verse 15 onwards, अनि तपाईँले 15 पददेखि तल पढ्नुभयो भने God says, from this day onwards I will bless you. अबदेखि उसो म तिमीहरूलाई आशिष दिनेछु। That's verse 19. त्यो 19 पदको अन्तमा भनेको छ, म अबदेखि उसो तिमीहरूलाई आशिष दिन्छु। Did you see something over here? के तपाईँले यहाँ एउटा कुरा देख्नुभयो? It's not about Old Testament, New Testament, no. यहाँनिर कुनै पुरानो नियम, नयाँ नियम भन्ने कुरो छैन। There are certain principles which run right from Genesis to Revelation. भन्नु हो भने कतिवटा सिद्धान्तहरू छ। यो सिद्धान्तहरू चाहिँ व्यवस्थादेखि माथिको कुरा हो। These principles are over and above the laws of Moses. मोसालाई दिएको व्यवस्थादेखिको यो माथिको दर्जाको कुरा हो। And these are the biblical principles. यो चाहिँ बाइबलीय सिद्धान्त हो। From Genesis to Revelation, उत्पत्तिदेखि प्रकाशित वाक्यसम्म। Every seed in Genesis, God made the fruits to be grown out of the seed. परमेश्वरले फलहरूलाई अदनको बगैँचादेखि नै जब भनौँ न संसारको सृष्टिदेखि जब सुरु गर्नुभयो, उहाँले फलहरू बनाउनु भयो, जसको जो क्षमता उम्रने केमा छ? त्यो बिउमा छ। It was God who made this principle of seed time, harvest time, the seed becoming a fruit or fruits. परमेश्वर नै हुनुहुन्छ यसको कर्ता, सृष्टिकर्ता। कस्तो के को कर्ता अरे? एउटा बिउको समय अनि बिस्तारै फसलको ऋतुहरू। त्यो एउटा बिउ फल या फलहरूमा परिणत हुने क्षमता। It is God who made this principle. यो सिद्धान्त बनाउने परमेश्वर हुनुहुन्छ। So how can we people, Christians, believers, who say we are theologians, we know the word of God, how can we come against the principles that God has made and which will last as long as heaven and earth will not pass away? कसरी चाहिँ हामी अन्त भनौँ बाइबल जान्ने भन्दैमा, धेरै पढे भन्दैमा प्रभुकोले राख्नुभएको सिद्धान्तको विरोध गर्ने? कारण सिद्धान्त भनेको कुरो चाहिँ यस्तो हो, जबसम्म स्वर्गहरू र पृथ्वी रहन्छ यो सिद्धान्त रहिरहनेछ। There is going to be a seed and there is going to be a harvest. कारण यो पृथ्वी र यो स्वर्ग रहन्जेलसम्म बिउ रहने नै छ अनि फसलका समयहरू रहने नै छ। That's the reason there is giving. त्यसले गर्दा नै परमेश्वरको वचन अनुसार त्यहाँ दिनु भन्ने कुरा छ। Now let's go back a little bit to Malachi, which we were seeing last week. अस्तिको हप्ता हामीले हेरेको मलाकीलाई फेरि एकछिन हामी अलिकति हेरौँ न। I told you the people had become spiritually so cold, so complacent. तपाईँलाई मैले अस्ति भनिरहेको थिएँ, आत्मिकी तौरमा इजरायलीहरू यति साह्रो भन्ने हो भने चिसो भएको थिए अनि उनीहरूको त्यो आत्मिकीपनको चिसोपनमा, आत्माको चिसोपनमा पनि उनीहरू ढुक्कै थिए। And some of them were trying to show that they were giving, but they were giving the useless things. अनि कतिजनाले चाहिँ धर्मी भई टोपलेर दिनु खोजिरहेको थिए, दिएको जस्तो गरेर देखाइरहेको थिए। त के दिइरहेको थिए? अस्ति हामीले हेऱ्यौँ, कामै नलाग्ने, संसारमा काम नलाग्ने कुरोहरू चाहिँ परमेश्वरको भवनमा ल्याएर दिइरहेको थिए। That's the reason God was showing or sharing his broken heart through Prophet Malachi. त्यसले गर्दा मलाकी अगमवक्ताद्वारा उसको मुखवृन्दबाट परमेश्वरले उहाँको तोडिएको, छिया छिया भएको, रोइरहेको, टुक्रेको हृदय प्रकट गरिरहनु भएको थियो। And even those who were giving God, it was like as if their attitude was like they were eating in a big restaurant and just tipping off the bearer, the waiter. No, that's not going to happen with the Lord. अनि कतिजना दिने देखाइ पर्ने, भनौँ न, दिएको जस्तो गर्नेहरूले पनि कस्तो प्रकारले दिइरहेको थिए? कुनै एउटा ठुलो होटलमा गएर तपाईँ र हामी खाना खाएर बेरालाई खाना वेटरलाई अलिकति टिप्स दिएको जस्तो। But God is such a wonderful God. He wants to bless us. तर हाम्रो परमेश्वर कति असल भलो परमेश्वर हुनुहुन्छ। Even when his people were sinning against him, God was giving them an opportunity to come back to the cycle of blessing. तर यति भलो परमेश्वर हुनुहुन्थ्यो अनि हुनुहुन्छ, उहाँले उहाँको विरोधमा जाने आफ्नो जनहरूलाई भनौँ उहाँले अझै मौका दिइरहनु भएको थियो फर्की आउने। केमा फर्की आउने? आशिषको त्यो चक्रभित्र, आशिषको भनौँ त्यो छाताभित्र, आशिषको त्यो परमेश्वरले राख्नुभएको प्रणालीभित्र। Today, if you are not tithing, आज म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँले परमेश्वरको अंश अहिलेसम्म दिनुभएको छैन भने, if you are not giving offerings to the Lord with a clean, big, thankful heart, यदि तपाईँले अहिलेसम्म पनि परमेश्वरलाई प्रभुका अंशहरू भनौँ अनि भेटीहरू ठुलो असल भनौँ खुसी हृदयले अहिलेसम्म दिनुभएको छैन भने, God is giving you that opportunity to come back to that cycle of being blessed. परमेश्वरले तपाईँलाई आज मौका दिइरहनु भएको छ त्यो प्रणाली, त्यो आशिषको प्रणालीभित्र तपाईँलाई मलाई फर्की आउनलाई। Isn't it very sad that the Old Testament starts in Genesis with God giving everything and it ends in Haggai and Malachi with man taking everything, not giving anything, and just pretending to give, that also the worst. यो अचम्मको कुरा होइन र कि आज पुरानो नियम जुन चाहिँ हामी भन्ने गर्छौँ उत्पत्तिबाट सुरु भएको छ। अनि उत्पत्ति कसरी सुरु भएको छ? परमेश्वरले मानव जातिलाई, तपाईँ र मलाई सबै कुरो सब थोक दिएर सुरु भएको छ। अनि हग्गाई र मलाकीमा हुँदा कसरी अन्तिएको छ? मानव जातिले चाहिँ सबै कुरो थापेर लिएर लिएर आफै मात्रै मोज मजा र खाएर पिएर लुगाफाटा किनेर भनौँ न घर बनाएर परमेश्वरको राज्यको लागि दिएका छैनन्। हेर्नुहोस् तपाईँले मलाकीमा। अनि दिनेहरू पनि कस्तो छ? नामको वास्ता, नामको लागि दिनेहरू, अरूलाई देखाउनको लागि दिनेहरू, त्यो पनि कस्तो दिएको अरे? जुन चाहिँ कुरो चाहिँ संसारमै काम लाग्दैन त्यो कुरोहरू चाहिँ प्रभुलाई दिनेहरू। Can we fool God? Of course not. के हामीले परमेश्वरलाई मूर्ख बनाउन सक्छौँ? कदापि सक्दैनौँ। If you think you can fool God, let me tell you, you are hitting against the wall. यदि तपाईँले आज परमेश्वरलाई मूर्ख बनाउन खोजिरहनु भएको छ भने, झुक्काउन खोजिरहनु भएको छ भने, you are not fooling your leaders, your church people. You are fooling God, and that's like hitting the wall with your knuckles and bleeding yourself. अनि यदि आज तपाईँले परमेश्वरलाई झुक्काउन कोसिस गरिरहनु भएको छ होला, यदि तपाईँले नाना थरीको कुरा र बहाना बनाएर तपाईँका धर्मगुरुहरू र मण्डलीलाई झुक्काउन खोजिरहेको छ, याद छ तपाईँलाई, तपाईँले मान्छेलाई झुक्काएको छैन, परमेश्वरलाई झुक्काउन खोजिरहनु भएको छ। अनि परमेश्वरलाई झुक्काउन खोज्नु चाहिँ नि कडाभन्दा कडा भित्तालाई नि हातले मुर्की हिर्काएर आफै रगत पछ्याउनु। And you know how the New Testament starts. अनि तपाईँलाई थाहा छ नयाँ नियम कसरी सुरु भएको छ? It starts with the Gospels, with God giving everything, so much so He gave Himself, He gave His Son. अनि याद छ तपाईँलाई पुरानो नियम त भयो भयो, नयाँ नियम कसरी सुरु भएको छ? सुसमाचारको किताबहरूमा हेर्नुहोस्, चारैवटा किताबले परमेश्वरले यति मात्रामा तपाईँ र मलाई दिएका छन्, यहाँसम्म उहाँले आफ्नो पुत्रलाई परमेश्वर आफै मानिस बनेर आउनुभयो, आफैले आफूलाई पनि दिइसक्नु भएको छ। He gave Himself for us. उहाँले हाम्रो निम्ति सबै कुरो दिनुभयो। And not only that, He has even sent God the Holy Spirit for us. He has given us the Holy Spirit. उहाँले आज हामीलाई पवित्र आत्मा पठाइदिनु भएको छ, पवित्र आत्मा दिनुभएको छ। He has given us spiritual gifts. उहाँले हामीलाई आत्मिक वरदानहरू पठाउनु भएको छ, दिनुभएको छ। He has given us righteousness. उहाँले हामीलाई धार्मिकता, उहाँको धार्मिकता दिनुभएको छ। He has given us heaven. It is guaranteed. उहाँले हामीलाई स्वर्ग दिनुभएको छ, मोहर लगाएर ग्यारेन्टीको साथ दिएका छन्। But sad to say, we are still inside the New Testament, let me tell you. अन्त आज हामी, याद छ तपाईँलाई, नयाँ नियमभित्रै छौँ, अन्तिएका छैनौँ। But as the New Testament, the new era, the grace era is coming to an end. र जसै यो नयाँ नियम, यो नयाँ युग, यो अनुग्रहको युग अन्ततिर आइरहेको छ। As the old one started with God giving, man taking, जसरी पुरानो युग प्रभुले दिएर सुरु भयो, मान्छे चाहिँ खालि थाप्ने भयो। Is the same now. अहिले पनि त्यस्तै छ। We want, we ask. हामी माग्छौँ मात्र उहाँलाई। But are we giving to God and His kingdom? के हामीले परमेश्वर र परमेश्वरको राज्यको निम्ति के हामी दिएका छौँ? I'll continue this next week, but today let's keep on going with the New Testament. अर्को हप्ता म यसलाई आज सकिनँ भने अगाडि बढ्नेछु, तर आज आउनुहोस् हामी नयाँ नियमले के भन्दछ। The great man, the great monk, the great theologian, the great person, Martin Luther, who protested against certain principles which were unbiblical. Martin Luther, the महान theologian, त्यो महान भनौँ प्रभुको निम्ति आफ्नो जीवन दिएका जन, जसले चाहिँ त्यस समयहरूमा, उसको समयहरूमा अबाइबलीय, बाइबलको विरोधको कतिवटा कुरोहरूलाई उसले धेरै विरोध गरे। You know what he has said? उसले एउटा कुरा भनेको छ। Martin Luther said, Martin लुथरले यस्तो भन्नुभयो, "What I gave, I have." मैले जे कुरो दिएँ त्यो मसँग छ। अचम्मको कुरा, दिएको कुरा कहिले तपाईँसँग हुन्छ? Isn't it a questionable statement? Can you have something with you which you have already given? No. What you have given can never be in your hands. कारण यसो सोच्यो भने जे कुरो तपाईँले दिनुभएको छ त्यो कुरो तपाईँको हातमा हुँदैन। But when you give to the Lord, त जब तपाईँले परमेश्वरलाई दिनुहुन्छ, you still have it. वास्तवमा परमेश्वरले त्यो कुरा तपाईँले प्रभुको निम्ति दिएको कुरा वास्तवमा तपाईँकोमा फेरि त्यो हुँदो रहेछ। सो मार्टिन लुथर चाहिँ, त्यसले गर्दा मार्टिन लुथरले भन्नुभयो, "What I gave, I have." जे कुरो मैले दिएँ त्यो मसित छ। What I spent, I had. What I spent, I had. जे कुरो चाहिँ मैले खर्च गरेँ त्यो मसँग थियो अनि मैले त्यो के गरेँ, खर्च गरेँ। And thirdly he said, अनि तेस्रो लाइनमा उहाँले भन्नुभएको छ, "What I kept or what I kept back, I lost." त जे कुरा चाहिँ मैले भनौँ लोभ गरेर मैले मसँगै राखेँ त्यो कुरा मैले गुमाएँ। यो अति नै गहिरो छ। It's a very deep, profound statement. यो अति नै सोच्नुपर्ने कुरा छ। What I gave, I have. जे कुरो मैले दिएँ त्यो मसितै छ। What I spent, I had. अन्त मैले जे खर्च गरेँ त्यो चाहिँ मसँग थियो। But what I kept back for myself, त जे कुरो मैले च्याप्पै पक्रेर मसँगै राखेँ, I lost. अन्तमा मैले त्यो कुरालाई गुमाएँ। It is so true. यो कति नै अति नै सत्य छ। Right in the first episode, सुरुको पहिलो एपिसोडमा मैले तपाईँलाई भनिरहेको थिएँ, world will tell you earn as much as you can and save as much as you can. संसारले चाहिँ भन्छ जति सक्छ कमाऊ, जति सक्छ थुपार बचाऊ। But the world says, give also, give all you can. जति सक्छ देऊ पनि भनेको छ। You know what? I can give you many, many examples, but just money is nothing. तर आज म तपाईँलाई भन्न चाहन्छु, पैसा नकमाऊ होइन, तर पैसा मात्र भएर, धन सम्पत्ति मात्र भएर त्यो पर्याप्त छैन। I want to tell you about Emperor Nero, who put hundreds and thousands of Christians to death. म निरो सम्राटको विषयमा के कुरा भन्न चाहन्छु, जसले धेरै सयौँ हजारौँ विश्वासी इसाईहरूलाई उहाँले मारे। Back then, just imagine back then, hundreds of years ago, त्यो सयौँ वर्ष अगाडि, Nero in a few years he had and he spent more than $50 million in those days. त्यो समय पुरानो समयहरूमा केही सालभित्रमा, ऊ सम्राट भएको केही सालभित्रमा उसले 50 मिलियन भनौँ न अरब भनेको जस्तो डलर उसले खर्च गरे अरे। In one of his banquets, he spent $75,000 just to import roses from Egypt. यो निरो राजा यस्तो पगला जस्तो राजा, उसले एउटा उसको पार्टीमा, एउटा उसको मोजमजाको पार्टीमा त्यति बेलाको समयमा हो भने अहिले झन् कति भयो होला, त्यति बेला उसले $75,000, अहिले त कति करोड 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 भयो होला त्यो त अहिलेको हिसाबमा, खालि मिश्र देशबाट उसको पार्टीमा सुगन्धित दामी देखोस् भनेर उसले गुलाफमा त त्यतिको किन्यो अरे। There were almost 1,000 chariots every time with silver, gold and precious things. सधैँ उसँग जाँदै हजारौँ रथहरू हुन्थे अरे, जुन चाहिँ सुन र चाँदीहरू र बहुमूल्य कुरोहरूले भरिएको हुन्थ्यो अरे। And did you know, Nero the emperor, he never wore a garment, any garment twice. यहाँ चाहिँ तपाईँलाई यो निरो सम्राटले कुनै पनि लुगाफाटा कुनै पनि एक दिनभन्दा बेसी लगाउँदैन थियो अरे। So you can imagine how many sets of clothings he must have had in his lifetime. र तपाईँले त्यहाँबाटै बुझ्न सक्नुहुन्छ निरो राजाको, सम्राटको उसको जीवनकालमा कतिवटा, कति पेयर भनौँ, कति जोडी भनौँ, जोडाहरू, लुगाहरू कति चाहिँ उसले लगायो होला। But in the end, तर अन्तमा he was not satisfied with anything. ऊ कुनै कुरोसँग ऊ सन्तुष्ट भएन। He was not satisfied with his wealth. आफ्नो धन सम्पत्तिसँग ऊ सन्तुष्ट भएन। He was not satisfied with the empire he had. त्यति बेलाको जुन चाहिँ उसको जति पनि भनौँ सम्राट भएको कारणले ती जति राज्यहरूमा त उसले राज गरेको थियो त्योसँग सन्तुष्ट थिएन। And he committed suicide. उसले अन्तमा आत्महत्या गरे। हाउ? त्यो कसरी याद छ? He told his attendant to stab him and he said, I am not happy. अनि उसले उसलाई, उसको भारेदारलाई तलवार या चुप्पीले आफूलाई हान्नु लगाएर भने, मलाई मारिदेऊ भनेर, कारण म कहिले खुसी हुन सकिनँ। He was never happy. ऊ कहिले खुसी हुन सकेन। You know what I'm trying to say? याद छ तपाईँलाई मैले के भन्न खोजिरहेको छु? Am I telling you not to earn money? No, I'm not telling you that. कि मैले तपाईँलाई धन दौलत नकमाउनुहोस् भनेको हो? होइन, मैले त्यो भनेको होइन। What I'm trying to say is, before wealth comes God. मैले भन्न खोजेको चाहिँ हो, धन दौलतभन्दा अगाडि चाहिँ के आउनुहुन्छ? परमेश्वरलाई अगाडि आउनुपर्छ। Give him the preference. प्राथमिकता चाहिँ परमेश्वरलाई। Give preference to God and the things of God. Things related to God and His kingdom and His people. परमेश्वर र परमेश्वरको राज्यसँग संलग्न र उहाँको राज्यमा संलग्न व्यक्तिहरूसँग उनीहरूलाई तपाईँले प्राथमिकता जब दिनुहुन्छ, when you give them the preference, when you give these things the preference, then only you will have peace and joy. तब मात्र तपाईँको जीवनमा शान्ति, आनन्द तब मात्र तपाईँको जीवनमा हुनेछ। That's why Jesus Christ in the New Testament and the New Testament writers referred to money so often, referred to wealth so often. त्यही गर्दा यीशु ख्रिस्ट आफै पनि अनि नयाँ नियमका जति पनि परमेश्वरको आत्माले चलाएका लेखकहरू हुनुहुन्छ, उनीहरूले यति बेसी मात्रामा पैसा, रुपियाँ र धन दौलतमाथि ध्यान दिएका छन्। If you see the teachings of Jesus, यीशु ख्रिस्टको तपाईँले शिक्षाहरूलाई राम्रोसँग सोच्नुभयो भने, he taught that money can either free you or imprison you. उहाँको शिक्षालाई राम्रोसँगले तपाईँले ध्यान दिएर मनन गर्नुभयो भने प्रभुको शिक्षामा यो पाउँछौँ कि हामीले धन दौलतले, पैसा रुपियाँले कि त तपाईँलाई स्वतन्त्र पार्छ कि त त्यसले नै तपाईँलाई बन्धनमा पार्छ।
Now, don't think only the rich people are under the imprisonment or bondage of wealth. अब यो नसम्झिनुहोस् कि धेरै पैसा रुपियाँ भएको मान्छेहरू मात्र चाहिँ धन सम्पत्तिको बन्धन या यसको पकडमा आउँछ भनेर होइन। You may have just a few thousand rupees with you. तपाईँकोमा केही 1-2 हजार रुपियाँ मात्र हुन्छ, but you are under the bondage of greed. तर तपाईँ चाहिँ भन्नु हो भने पैसा रुपियाँको लोभको बन्धनमा हुनसक्छ। I have seen some people, मैले कतिजना व्यक्तिहरूलाई देखेको छु, they have just a few thousand rupees. उनीहरूको हातमा केही हजार रुपियाँ मात्र हुन्छ, but they are so jealous of those who have a lot of money. तर उनीहरू अरूहरू जसकोमा चाहिँ धेरै धन सम्पत्ति छ, उनीहरूप्रति उनीहरू ईर्ष्यालु हुन्छ, डाहाले भरेको हुन्छ। And that rich person might be free in spite of having crores and crores of rupees and wealth. तर त्यो अर्को व्यक्ति हुनसक्छ जसकोमा चाहिँ करोडौँ करोडौँ अरब रुपियाँ होला, धन दौलत होला, तर ऊ स्वतन्त्र पनि हुनसक्छ। What is the difference? फरक के छ भन्दा चाहिँ, you should not be under the bondage of wealth and things related to it, such as greed, selfishness and jealousy. फरक चाहिँ यति नै हो, तपाईँ र म चाहिँ पैसा रुपियाँ धन दौलतको बन्धनमा हुनु हुँदैन अनि योसँग जडिएको थोकहरूसँग, जस्तै लोभ, लालच, ईर्ष्या, डाहा, यो कुरोको बन्धनमा हुनु हुँदैन। If you can manage that, यो तपाईँले राम्रोसँगले म्यानेज गर्नुभयो भने you can be free, तपाईँ स्वतन्त्र हुन सक्छ। That's why Jesus warned that wealth and being wealthy can either be a blessing or a curse. त्यसले गर्दा प्रभु येशू ख्रीष्टले राम्रोसँग तपाईँले उहाँको शिक्षाहरूलाई हेर्नुभयो भने धन र धनी, तपाईँ र म कि त धन र दौलत भएर हामी एउटा आशिषित या आशिषको कारण बन्न सक्छौँ, कि त त्यो नै हाम्रो निम्ति श्रापको कारण हुन सक्छ। In our churches today, आज हाम्रो मण्डलीहरूमा, we need to have a proper understanding of prosperity. हामीलाई यो prosperity भन्ने कुरो, यो उन्नति भन्ने कुरो नि, आशिष भन्ने कुरोको नि ठिक प्रकारको शिक्षा हुनपर्छ। In the Bible, when you read, जब तपाईँले बाइबललाई पढ्नुहुन्छ, question is, is there prosperity? के बाइबलमा उन्नति भन्ने कुरा छ? 100% yes, it's there in the Old and in the New Testament. 100% पुरानोमा अनि नयाँ नियममा दुवैमा तपाईँले उन्नति भन्ने कुरा पाउनुहुन्छ। Is there earning money there in the Bible as a whole? Old and New? Yes. पुरानो र नयाँ नियममा हेर्नु भने कमाउनु भन्ने कुरा छ? छ। Is there the principle of saving? Yes. बचाउनुपर्छ भन्ने कुरा छ? छ। But at the same time, is there in the Bible giving? In the Bible, in the Old and the New? तर त्यही प्रकारले के बाइबलमा पुरानो र नियममा दिनु भन्ने कुरा छ? 100% it is there. 100% यो कुरोहरू छ। If you go to Luke 16:24, 16:13, यदि तपाईँ लुकाको 16:24, 16:13, मत्तीको 6:19, Matthew 6:19, Matthew 19:24, 19:24, लुका 12:15, Luke 12:15, what do you find is Jesus talks about wealth. परमेश्वरले यहाँनिर धन दौलतको कुरा प्रभु येशूले कुरा गर्नुभएको छ as a warning. यो चाहिँ एउटा सावधान गराएर परमेश्वर प्रभु येशू ख्रीष्ट हामीसित बोल्नुभएको छ। We should not treat these verses too lightly, or at the same time we should not use these verses to induce guilt in the rich people. अब यो पदहरूलाई चाहिँ हामीले हल्का लिने पनि होइन, तर यही पदहरूले फेरि हामीले हाम्रो बिचमा कोही अलिक धनाढ्यहरू छ भने उनीहरूलाई आउनलाई दोस्याउनुलाई पनि होइन।
Let me tell you, if you don't have enough, यदि तपाईँकोमा, म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, तपाईँकोमा प्रशस्त मात्रामा छैन भने, even when you want to help those who don't have, can you? You can't. जब तपाईँमा भित्र हृदय चाहिँ छ अरे, नहुनेहरूलाई दिन चाहनुहुन्छ, अब छँदै छैन भने के दिन सक्नुहुन्छ? साह्रो पर्छ, दिन सक्नुहुन्न। You want to help maybe in the construction of churches. सम्झिनुहोस्, तपाईँले मण्डलीको भवनहरूको निर्माणहरू जग्गा जग्गामा तपाईँ सहायता गर्न चाहनुहुन्छ। It's a good desire, यो राम्रो इच्छा हो। But if you don't have, how will you give? अब छँदै छैन भने इच्छा भएर खालि के गर्नु, दिन सक्नुहुन्न। You want to help the poor. You want to buy ration for them maybe every month. तपाईँले गरिबहरूलाई तपाईँले हेर्न चाहनुहुन्छ, सायद उनीहरूलाई महिनावारी तपाईँले रासिन किनिदिन चाहनुहुन्छ। But if you don't have money, what's good? What good will it do if you just have the desire? Desire is good, but you don't have the means. तर दिने इच्छा हुनु राम्रो हो, तर इच्छाले मात्र भएन, तपाईँकोमा दिने ल्याकतै छैन भने के चाहिँ फाइदा भयो? That's why we need to earn and then only we can give. त्यसले गर्दा आज हामीले कमाउनु जरुरत छ, अनि त्यहाँबाट मात्र हामीले परमेश्वर र परमेश्वरका जनहरूलाई पनि सहायता पुर्याउन पनि सक्दछौँ। But I have seen this old teachings. त मैले देखेको छु यो कतिवटा पुरानो शिक्षाहरू, which is not exactly from the Bible. जुन चाहिँ शिक्षाहरू चाहिँ वास्तवमा भनौँ भने बाइबलबाट चाहिँ होइन, but they used to use some verses to support their view. तर उनीहरूले धेरैजनाले के गर्छन्, उनीहरूको हेराइ र बुझाइ र भनाइलाई एउटा दुईवटा पदहरू यता र उताबाट निकालेर पुष्ट गर्नलाई चलाउन खोज्दछन्। God is not against the poor, but at the same time He is not against the rich. हाम्रो परमेश्वर चाहिँ गरिबहरूको विरुद्ध हुनुहुन्न, तर उहाँ धनीको विरुद्ध पनि हुनुहुन्न। It's just that He gives us a warning. यति चाहिँ हो, परमेश्वरले हामीलाई एउटा सावधान चाहिँ गराएको छ। Make sure that your wealth does not take my place, says God. यति चाहिँ हो परमेश्वरले भन्न खोजेको। यसमा चाहिँ होसियारी हौ कि तिमीहरूको धनलाई चाहिँ तिमीहरूले देउता नबनाऊ, मेरो जग्गामा नराख। That's why Jesus taught that money can be used to glorify God and to bless others. त्यसले गर्दा परमेश्वरले सिकाउनु भएको छ कि धन र दौलत र पैसा रुपियाँले परमेश्वरको महिमा गर्न सक्छ त्यहाँबाट, अनि त्यही धन दौलत पैसा रुपियाँबाट हामीले अरूलाई आशिष पनि दिन सक्छौँ। Zacchaeus, Matthew, Luke, they were quite rich and influential people. मत्तीलाई हेर्नुहोस्, जक्कैलाई हेर्नुहोस्, लुकालाई हेर्नुहोस्। There are many more, अरू धेरै छन्। These three, the ones I named just now, यो तिनजना जसको नाम मैले अहिले मात्र जसँगै आएर मैले भने, they had money. उनीहरूकोमा धेरै पैसा रुपियाँ थियो। They could influence people. उनीहरू धेरैजनालाई प्रभाव गर्न सक्ने मानिसहरू थियो। But with their influence and wealth, त उनीहरूको धन दौलत र उनीहरूको प्रभावले उनीहरूले प्रभु यीशुको पनि सेवा गरे। With the same thing, they served Jesus. They served his kingdom. उहाँको राज्यको कुराहरूमा उनीहरूले हात बढाए। Let's go further. यसलाई अलिकति हामी अझै अगाडि बढाएर म अन्त्याउने छु आजको निम्ति। For today, I want to end with just one or two things, and I'm going to continue next Sunday. Is going to be very interesting. अर्को आइतबार यसलाई म कन्टिन्यू गर्नेछु, यो अति नै मजा आउनेछ। Let me end with this. अब यो भनेर म अन्त्याउन चाहन्छु। In the four Gospels, there are 724 verses that have a reference to money and wealth. Did you know that? याद छ तपाईँलाई, मत्ती, मर्कुस, लुका, यूहन्ना चारवटा सुसमाचारहरूभित्रमा 724वटा यस्ता पदहरू छन् जसले पैसा, रुपियाँ, धन दौलतलाई सम्बोधन गरिएको छ। In the whole New Testament, almost 1,332 verses have reference to wealth and money. पुरा नयाँ नियममा 1332वटा पदले चाहिँ पैसा, रुपियाँ र धन र दौलतलाई भनौँ सम्बोधन गरिएको छ।
Out of the 38 parables you find recorded in the New Testament that Jesus told, almost 16 refer to wealth or money. प्रभु येशूले दिनुभएको लगभग 38 वटा उखान र कथाहरूमध्ये लगभग 16 वटाले त धन दौलत र पैसा रुपियाँलाई नै सम्बोधन गरिएको छ। In the whole Bible, almost 2085 times money and wealth is mentioned. पुरा बाइबलमा लगभग 2085 पल्ट, 2085 पल्ट, 2000 भन्दा बेसी पल्ट पुरै बाइबलमा धन दौलत पैसा रुपियाँलाई सम्बोधन गरेको छ। But let me tell you this also. त यो पनि म तपाईँलाई भन्न चाहन्छु। The first recorded sin in the Bible, in the early church, it had to do with people lying regarding money in Acts chapter 5, 1 to 11 about Ananias and Sapphira. त यो पनि म तपाईँलाई भन्न चाहन्छु, पुरानो नियम जब सकिएर नयाँ नियम हाम्रो बाइबलमा सुरु भएको छ, अनि जुन चाहिँ प्रथम पाप भनौँ, प्रथम मण्डलीको, प्रथम शताब्दीको मण्डलीको त्यहाँनिर रेकर्ड गरिएको छ, लेखिएको छ, त्यो चाहिँ प्रेरितको 5:1-11मा छ, पहिलो शताब्दीको मण्डलीको प्रथम पाप। अनि त्यो के छ भन्दा पैसा सम्बन्धी, धन दौलत सम्बन्धी, जब हननिया र सफिरा भन्ने लोग्ने स्वास्नी चाहिँ उनीहरू इमान्दार हुन सकेनन्। In the Old Testament, पुरानो नियममा तपाईँ जब जानुहुन्छ, after Joshua led the people into the promised land, जब त्यो प्रतिज्ञाको भूमिभित्र यहोशूले आफ्ना इजरायली दाजुभाइहरूलाई अगुवाई गरेर लगे, the first sin that is recorded is Achan's sin, because of which they had to face defeat. प्रथम पाप जुन चाहिँ त्यहाँनिर सम्बोधन गरिएको छ अनि रेकर्डमा लेखिएको छ, कनानभित्र पस्दा उनीहरूले जुन चाहिँ त्यो के हो भन्दा चाहिँ आकानको पाप हो। It is a sin of gluttony, sin of greed. यो चाहिँ लोभको पाप हो। यो चाहिँ लोभको पाप हो, जसले गर्दा उनीहरूले हार पनि खान पार्यो। And the saddest story I find in the Old Testament is, अनि सबसेमा दुःख लाग्दो घटना मलाई पुरानो नियममा के हो भन्दा, you find it in Second Kings. यो तपाईँले दोस्रो राजामा पाउनुहुन्छ। Gehazi lost the anointing he could have had from Elisha because of his greed for wealth. एलिशाको, जसले दुई बार अभिषेक एलियाबाट पाएको थियो, उसको अभिषेक सायद गेहाजीले पाउनु पर्ने थियो, तर त्यो अभिषेक उसले गुमायो जब उसले त्यो सुन र चाँदी र भनौँ धनको उसले लोभ गरे। So I end with this. त्यो गर्दा आजको आइतबारको यो वचन अध्ययनलाई म यहाँ अन्त गरिरहेको छु। It's good to earn, कमाउनु असल हो। It's good to save, हो, हामीले के कुरो बचाउन असल हो। But it's best to give, त अति नै बेहतर छ दिन। But where to give, तर कहाँ दिनु भन्दा परमेश्वर र परमेश्वरको राज्यको कुरोहरूमा दिनपर्छ। We have to give to God and the things of the kingdom of God. We give to His people. अनि हामी उहाँको जनहरूलाई हामी दिँदछौँ। God is pleased. परमेश्वर यसमा रमाहट गर्नुहुन्छ, उहाँ रमाउनुहुन्छ। And let me tell you, अनि यो भनेर म अन्त्याउन चाहन्छु, throughout the Bible, पुरै बाइबलमा तपाईँले हेर्नुहुन्छ, there is the principle of sowing and reaping. पुरै बाइबलमा नै तपाईँले पाउनुहुनेछ छर्ने र बटुल्नेको एउटा प्रिन्सिपल, एउटा सिद्धान्त छ। You cannot break it. यसलाई कसैले पनि तोड्न सक्दैन। So let us give God the best. गर्दा हामी परमेश्वरलाई सबसे बेस्ट असल कुरा दिउँ। Let us give to His causes. उहाँको विभिन्न योजना परियोजनाहरूमा हामी दिउँ। Let us give to His people. हामीले उहाँका जनहरूलाई हामी बाँडचुँड गरौँ। God loves a grateful and a giving heart. परमेश्वरले दिने अनि धन्यवादी हृदयलाई अति नै प्रेम गर्नुहुन्छ। We'll continue with giving in the New Testament and many more things next Sunday. नयाँ नियममा दियाइको विषयमा के छ, यसलाई हामीले अर्को आइतबार फेरि अगाडि बढाउनेछौँ भने अझै अरू विषयहरू अति नै असल छ, चखलाग्दो छ। Please watch it. तपाईँले यसलाई हेर्नुहोस्। Please wait for the other episodes. आउँदो एपिसोडहरूलाई निम्ति पनि तपाईँले उत्सुकतापूर्वक तपाईँले पर्खनुहोस् and share all these episodes with others and please do share and subscribe. अनि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि सेयर गर्नुहोस् अरूको फाइदा निम्ति। It is for your benefit and others' benefit. यो तपाईँको फाइदा र अरूको फाइदाको निम्ति। God bless you. परमेश्वरले आशिष दिउन्। जय मसीह।